नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 855 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 33,533 पुग्यो। बालिकामाथि जबरजस्ती करनी गरेको भिडियो बनाई मोलमोलाई गर्ने दुई युवा पक्राउ। पक्राउ पर्नेमा सन्दीप देवान र गणेश दर्जी। जातीय विभेदसहित कुटपिट गरेको आरोपमा मेचीनगर 13 चार आलीका एक दम्पति पक्राउ। पक्राउ पर्नेमा दुर्गा श्रेष्ठ र विष्णु प्रधान। जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा रहेका 21 जना थुनुवालाई कोरोना संक्रमण, म्याद थपका विषयमा अदालतसँग समन्वय गरिँदै। धरान 8 का एक युवकमाथि हतियार देखाई आतंक मचाएको आरोपमा 3 युवा पक्राउ। पक्राउ पर्नेमा धरान 15 का सुजन राई, सुसन राई, मनिष भुजेल। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्टाफ नर्सहरू आन्दोलित, 16 बुँदे माग सहितको ज्ञापन पत्र। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि भोजपुरका सबै सीमा नाकाहरू सिल। 15 दिनसम्म सिल गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरद्वारा जानकारी। ओखलढुङ्गामा एक कैदी लडेर घाइते, प्रहरी घेरा तोडेर भाग्न खोज्दा सिद्धिचरण नगरपालिकाका रविराज रम्तेल घाइते। र मोरङको केराबारीबाट लागु औषधसहित धरानका दुई युवासहित 3 जना पक्राउ। अब समाचार विस्तारमा। नेपालमा थप 855 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संख्या 33,533 पुगेको छ। संक्रमित मध्ये 19,119 जना निको भएर घर फर्किएका छन्। त्यस्तै प्रदेश 1 मा 109 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार थपिएका मध्ये मोरङमा 48 जना छन्। सुनसरीमा पनि 48, झापामा 8, खोटाङमा 1 र प्रदेश 1 बाहिरका 4 जना संक्रमित थपिएका हुन्। कोरोना भाइरसको संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। संक्रमणबाट हालसम्म 164 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार कोरोना संक्रमणबाट काठमाडौँका 74 र 66 वर्षीय पुरुष तथा 71 वर्षीय महिला, सिराहाका 22 वर्षीय पुरुष, पर्साका 68 वर्षीय पुरुष, धनुषाका 76 वर्षीय पुरुष र रूपन्देहीका 53 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। बालिकालाई जबरजस्ती करनी गरेको भिडियो बनाई मोलमोलाई गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरानको कान्तिपुर होटलमा जबरजस्ती करनी गरेको आरोपमा पक्राउ परेका इर्साद आलमसँग मिलेर भिडियो बनाउने अन्य थप दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा इटहरी 2 का 21 वर्षीय समीप मगर भनिने सन्दीप देवान र रामधुनी 5 का 34 वर्षीय डन दाई भनिने गणेश दर्जी रहेका छन्। सुनसरी जिल्ला अदालतबाट उनीहरूलाई ठगी मुद्दामा 6 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको पलकीका प्रहरी निरीक्षक कैलाश अधिकारीले जानकारी दिनुभयो। गत साउन 26 गते मोरङकी 16 वर्षीय बालिकालाई आलामले जबरजस्ती करनी गरेको पीडित बालिकाको आमाले दिएको उजुरीमा उल्लेख छ। सोही घटनाको भिडियो बनाई मोलमोलाई गर्ने देवान र दर्जी पक्राउ परेका हुन्। गोप्य रूपमा बनाएको उक्त भिडियोलाई लिएर आलमसँग दुईजनाले बार्गेनिङ गरेर 3 लाख रुपैयाँ असुल गर्ने तयारी गरिरहेका थिए। तर रकम दिन नसकेपछि ठगी गरेको भन्दै प्रहरीमा आलमले उजुरी दिएपछि घटना सार्वजनिक भएको थियो। यता पीडित बालिकाको आमाले धरानमा भदौ 7 गते उजुरी दिएपछि आलम पक्राउ परेका थिए। जातीय विभेदसहित कुटपिट गरेको आरोपमा मेचीनगर 13 चार आलीका एक दम्पतिलाई प्रहरीले पक्राउ गरी मुद्दा दर्ता गरेको छ। स्थानीय दुर्गा श्रेष्ठ र विष्णु प्रधान विरुद्ध इलाका प्रहरी कार्यालय धुलाबारीमा जाहेरी परेको आधारमा प्रहरीले पक्राउ गरी मुद्दा चलाएको हो। गए राति चार आलीमा डेरा गरी बस्ने चन्द्रकला लामगादे र सुमन खातीलाई गाली गलौज गर्दै उनीहरूले कुटपिट गरेको आरोप छ। उनीहरू विरुद्ध मेचीनगर नगरपालिकाकी कार्यपालिका सदस्य तथा दलित अधिकारकर्मी निर्मला परियारको अगुवाईमा उजुरी दर्ता भएको थियो। श्रेष्ठ दम्पतिले स्थानीय राजन दर्जीलाई जातीय रूपमा होच्याउँदै कुटपिट गरेपछि चन्द्रकलाले प्रतिकार गरेकी थिइन्। चन्द्रकला 7 महिनाकी गर्भवती हुन्। उनी बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचाररत छिन्। अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाउने जिल्लाका डीएसपी राकेश थापाले जनाउनुभयो। जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा रहेका 21 जना थुनुवालाई कोरोना संक्रमण पुष्टि भएको छ। सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाका अनुसार आइतबार स्वाब संकलन गरिएका 21 थुनुवामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकाहरू हत्या, बलात्कार, लागु औषध, सवारी ज्यान लगायत मुद्दाका प्रतिवादी हुन्। उनीहरूलाई थुनुवाबाटै कोरोना सरेको आशंका गरिएको छ। थुनुवालाई संक्रमण पुष्टि भएपछि प्रहरी कार्यालयमा सतर्कता अपनाइएको छ। म्याद थप र मुद्दा बुझाउने विषयमा अदालत र सरकारी वकिलसँग परामर्श गरिने थापाले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मादक पदार्थ सेवन गरेर अनाहकमा धरान 8 का एक युवकमाथि हतियार देखाई आतंक मचाइएको आरोपमा 3 युवा पक्राउ गरेका छन्। धरान 15 स्थित बगरकोटको पुलमा मोटरसाइकल सहित बसिरहेका अवस्थामा 24 वर्षीय रोशन विश्वकर्मामाथि खुकुरी र चक्कु देखाई आतंक मचाइएको आरोपमा धरान प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धरान 15 का 29 वर्षीय सुजन राई, 19 वर्षीय सुसन राई, 23 वर्षीय मनिष भुजेल रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। ती युवाहरूले पीडित रोशनको मोटरसाइकलको सिट समेत क्षति पुर्याएका थिए। उनीहरूलाई धरान 8 को फलामे पुल नजिकबाट खुकुरी चक्कु सहित पक्राउ गरिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्टाफ नर्सहरू आन्दोलित बनेका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गए पनि व्यक्तिगत सुरक्षा सामग्री प्रदान नगरेको भन्दै स्टाफ नर्सहरू आन्दोलित बनेका हुन्। प्रतिष्ठान निर्देशक प्राडा गौरीशंकर शाहलाई 16 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउने क्रमका केही बेर नर्सतर्फका प्रतिनिधि र प्रतिष्ठानका अस्पताल निर्देशक शाह, मेट्रोन उपेन्द्र यादवसँग मागको विषयमा छलफल भएको थियो। छलफलमा दुवै सकारात्मक देखिए पनि आफूहरूले मात्र केही गर्ने नसक्ने प्रतिक्रिया आएपछि उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीलाई पनि ज्ञापन पत्र बुझाउन लागेको सहभागी एक नर्सले बताउनुभयो। माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रिने ती नर्सले बताउनुभयो। आन्दोलनलाई प्रतिष्ठानका हेल्पर तथा हेल्थ एडले पनि समर्थन जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा कोरोना भाइरस संक्रमणको परिस्थिति नराम्रो हुन सक्ने चेतावनी दिएको छ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयका प्रतिनिधि जोस भान डिलिएमले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राडा जागेश्वर गौतमसँगको अन्तर्वार्ताका क्रममा यस्तो चेतावनी दिनुभएको हो। नेपालमा कोरोनाको संक्रमणको केसको संख्या बढेको जनाउँदै उहाँले यो सुरुवात मात्र भएको र अब संक्रमितको संख्या बढ्ने बताउनुभयो। यसैगरी उनले नेपालमा कोरोनाबाट हुने मृत्यु दर पनि बढिरहेको उल्लेख गर्नुभयो। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि भोजपुरका सबै सीमा नाकाहरू सिल गरिएका छन्। सबै नाकाहरू 15 दिनका लागि सिल गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। जोखिम न्यूनीकरण गर्न सबै नाकाहरू सिल गरिएको सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइटेलले जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी लुइटेलका अनुसार छिमेकी जिल्लाहरूमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेकाले सबै सीमा नाकाको सुरक्षा व्यवस्थालाई कडाई गरिएको हो। सवारी साधनलाई निर्मलीकरणका लागि उद्योग वाणिज्य संघ भोजपुरले सहयोग गरेको हो। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आइसोलेसन वार्ड छिमेकी जिल्लाहरूमा संक्रमण बढिरहँदा भोजपुरमा पनि संक्रमण हुने जोखिमलाई मध्यनजर गर्दै आइसोलेसन बेड निर्माण गरिने भएको छ। भोजपुर नगरपालिका 6 देउरालीमा रहेको क्वारेन्टिनलाई 20 बेड, पर्यटन सूचना केन्द्र टक्सारमा 16 बेड, जिल्ला अस्पतालमा 10 बेड र अस्पतालको कुरुवा घरमा 14 बेड क्षमताको आइसोलेसन वार्ड बनाउने भएको हो। कोरोनासँग लड्न सबै स्थानीय तहहरू एक ठाउँमा। कोरोना संक्रमण रोकथामका लागि भोजपुरका सबै स्थानीय तहहरू एक भएका छन्।
मोरङको कानेपोखरी 7 कानेपोखरी जंगलमा निगुरो खोज्न हिँडेका एक पुरुष मृत फेला परेका छन्। कानेपोखरी 4 का 55 वर्षीय बाबुराम पराजुली जंगलको दहमा डुबेको अवस्थामा सोमबार अपराह्न मृत फेला परेका हुन्। उनी राते खोलाको दहमा डुबेको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। प्रहरीलाई स्थानीयले सूचना गरेका थिए। घटना शंकास्पद भएको भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी घटनास्थलमा पुग्दा स्थानीयले शव दहबाट बाहिर निकालेको अवस्थामा प्रहरीले फेला पारेको थियो। दहमा टाउकोपट्टिको भाग डुबेको र खुट्टा पानी बाहिर रहेको अवस्थामा शव फेला परेको स्थानीयले जानकारी गराएको प्रहरीले जनाएको छ। प्रहरीले शव पोस्टमार्टमका लागि मंगलबारे अस्पतालमा पठाएको छ। ओखलढुङ्गामा एक कैदी लडेर घाइते बनेका छन्। प्रहरी घेराबाट भाग्न खोज्दा सिद्धिचरण नगरपालिका 9 का 25 वर्षीय रविराज रम्तेल लडेर घाइते बनेका हुन्। कर्तव्य ज्यान मुद्दामा ओखलढुङ्गा कारागारमा रहेका थिए। उनको हात, खुट्टा र ढाडमा चोट लागेको छ। मंगलबार प्रहरी घेराबाट उम्किएर सडकबाट तल हामफालेका रम्तेललाई तत्काल प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार ओखलढुङ्गा जिल्ला अदालतमा पेशीका लागि लगेर फर्किँदै गर्दा प्रहरी घेराबाट भाग्न खोज्दा लडेर घाइते भएको कारागार प्रमुख चुडामणि अर्यालले बताउनुभयो। घाइते रम्तेललाई ओखलढुङ्गा स्वास्थ्य चौकीमा सामान्य उपचार गरी कारागारमा राखिएको छ। उनी यसअघि पनि प्रहरी घेराबाट पटक पटक भाग्ने प्रयास गरेका थिए। गत वर्ष फागुनमा मोलुङ गाउँपालिका 6 को पेसल आधारभूत विद्यालयकी शिक्षिका हिरादेवी कटुवाल कार्कीको हत्या गरेको आरोपमा रम्तेल र उनकी श्रीमती पक्राउ परेका थिए। मोरङको केराबारीबाट लागु औषधसहित धरानका दुई युवासहित 3 जनालाई सोमबार साँझ पक्राउ गरिएको छ। लागु औषध कारोबारमा संलग्न भएको आशंकामा जाँच गर्दा धरानका दुई युवासहित 3 जनालाई टिडिजेसिक 96 एम्पुलसहित पक्राउ गरिएको छ। धरान 8 का अभियान राई र उत्सव लिम्बू सहित केराबारी 5 का रुकेश राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख इन्सपेक्टर ऋषिराज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार डाइजेल्याब 94 एम्पुल, एभिल 96 एम्पुल, नर्जेसिक 96 एम्पुल बरामद गरिएको छ। उनीहरू विरुद्ध लागु औषध कारोबार ऐन अनुसार म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको इन्सपेक्टर ढकालले बताउनुभयो। पछिल्लो 4 दिन यता मोरङको केराबारीबाट प्रहरीले 3 केजी 25 ग्राम गाँजा समेत बरामद गर्न सफल भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा थप 855 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 33,533 पुग्यो। बालिकामाथि जबरजस्ती करनी गरेको भिडियो बनाई मोलमोलाई गर्ने दुई युवा पक्राउ। पक्राउ पर्नेमा सन्दीप देवान र गणेश दर्जी। जातीय विभेदसहित कुटपिट गरेको आरोपमा मेचीनगर 13 चार आलीका एक दम्पति पक्राउ। पक्राउ पर्नेमा दुर्गा श्रेष्ठ र विष्णु प्रधान। जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा रहेका 21 जना थुनुवालाई कोरोना संक्रमण, म्याद थपका विषयमा अदालतसँग समन्वय गरिँदै। धरान 8 का एक युवकमाथि हतियार देखाई आतंक मचाएको आरोपमा तीन युवा पक्राउ। पक्राउ पर्नेमा धरान 15 का सुजन राई, सुसन राई, मनिष भुजेल। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्टाफ नर्सहरू आन्दोलित, 16 बुँदे माग सहितको ज्ञापन पत्र। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि भोजपुरका सबै सीमा नाकाहरू सिल। 15 दिनसम्म सिल गरिएको जिल्ला प्रशासन कार्यालय भोजपुरद्वारा जानकारी। ओखलढुङ्गामा एक कैदी लडेर घाइते, प्रहरी घेरा तोडेर भाग्न खोज्दा सिद्धिचरण नगरपालिकाका रविराज रम्तेल घाइते। र मोरङको केराबारीबाट लागु औषधसहित धरानका दुई युवासहित तीनजना पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।